होइन, फेसबुकतिर ठुलो हो हल्ला कोलाहाल ध्वनि प्रदूषणको रूपमा त्यो एउटा सामान्यभन्दा सामान्य वक्तित्व कला प्रतियोगिताको बढाइ चढाइ व्याख्या गरेको सुनिन्छ। अनि हिजो कुनै समय धरतीमा पनि शासन गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला सुवेदी र बीबीसीबाट चिच्याउने एकजना पत्रकार मिश्र पनि सामेल भएको हुनाले साँच्चै त्यो ग्राउन्डकै कार्यक्रम हो कि रियल कार्यक्रम हो कि भन्ने भान पनि।
मैले जीवनमा कहिले पनि नजानी गाउँ कहाँ छ भन्दै सोध्दै खोज्दै हिँडिनँ। मलाई यदि काशी जानु छ भने कुत्तीको बाटो लहर लहर हिँड्ने चेष्टा पनि गरिनँ। अनि म लासामा सुन्छ भने मेरो कान छाम्दै रुनी कराउने काम पनि गरिनँ। अनि मेरो स्पष्ट मान्यता छ, जसलाई बौला कुकुरले दिनदहाडै टोकेको छ तिनीहरू मात्रै दिउँसै लाटो कसैले जस्तै सपना देखेर मनचिन्ते झोली लिएर अनि भए नभएका कल्पनाशीलतामा मनको लड्डु घिउसँग खाएर गर्ने कुनै न बाध्यता छ न सोख छ।
मलाई त्यस्तो
र अर्को कुरा मैले तपाईँलाई फेरि भनिहालौँ, रविजी जसले समाज र जनताको निम्ति देशको निम्ति धेरै ठुलो योगदान दिएको कुरा कसैसँग लुकेको छैन, छिपेको छैन। गरिबहरूलाई पर्दाखेरि उहाँ बोलेकै हो, निमुखाहरू भोका अर्गेलाहरूको आवाजलाई उहाँले बाणी दिएकै हो। उहाँ वास्तवमा फिल्डमा खटिएर धेरै काम गरे, दाउ लगाएर घोडा रेस जितिँदैन रविजी।
घाइते घोडामा पनि।
तपाईँले सिधा कुरा जनतासँग भन्ने एउटा बहुत प्रभावकारी शक्तिशाली कार्यक्रम मार्फत देश र जनताको सेवा गर्नुहोस्। तपाईँ पर्फेक्ट मिडिया म्यान हुन जन्मिएको हो। बरु तपाईँले लक्ष्य लिनुहोस्। एउटा पत्रकारले यस्तो भनेर पनि लक्ष्य लिन सक्छ, उद्देश्य के छुनु लिनु, उडी छुनु चन्द्र।
राजनीतिक क्षमता प्रतिभा भएको मान्छे पत्रकार खोज्दै पत्रकारले कहाँ कार्यक्रम गर्ला त्यहाँ गएर दाँत देखाउला भनेर जाँदैन। अब त्यस्ता पत्रकार चाहिँ रुँदै कराउँदै आए, हामी राजनीतिक क्षमता भएकासँग भए भने हाम्रो फोटो बेचेर खान सक्छन्, तर पोलिटिकल आइडिया भएको मान्छे पत्रकार खोजेर त्यसले पुरस्कार देला भन्ने आशाले जाँदैनन्।
धन्यवाद, नमस्कार।
हजुर, thank you.
मुकुन्दजीबाट सुरु गर्छु आज म। द लिडर यो कार्यक्रम आउँदैछ भन्ने सुन्ने बित्तिकै तपाईँलाई पहिलोचोटि लागेको कुरा चाहिँ के थियो?
होइन, फेसबुकतिर ठुलो हो हल्ला कोलाहाल ध्वनि प्रदूषणको रूपमा त्यो एउटा सामान्यभन्दा सामान्य वक्तित्व कला प्रतियोगिताको बढाइ चढाइ व्याख्या गरेको सुनिन्छ। अनि हिजो कुनै समय धरतीमा पनि शासन गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला सुवेदी र बीबीसीबाट चिच्याउने एकजना पत्रकार मिश्र पनि सामेल भएको हुनाले साँच्चै त्यो ग्राउन्डकै कार्यक्रम हो कि रियल कार्यक्रम हो कि भन्ने भान पनि थपिएको छ। तर त्यसपछि म नकारात्मक छु। नेता प्राकृतिक तरिकाले नै जन्मिन्छन्। पहिला मुखले खाएको थियो, अब अन्यत्रबाट कोसिस गर्ने भन्ने कुरा व्यर्थको दुष्प्रयास हो, मुखबाटै खानुपर्छ। त्यसैले तिनीहरूले त्यो फेसबुके त्यो फेक सोले नेता जन्माइदेला, गोरु ब्याउला अथवा स्तरहीन बोकाहरूले पाठा पाउलान् भन्ने कुरामा मलाई कुनै विश्वास छैन।
सुनिहाल्नुभयो पुण्यजी, तपाईँले चाहिँ यो कार्यक्रमको विषयमा आफ्नो व्यक्तिगत धारणा चाहिँ के बनाउनु भएको छ?
हजुर,
तपाईँको त अर्को एउटा चर्चा के पनि चल्यो भने पुण्य गौतम त त्यो कार्यक्रमकोमा प्रतिस्पर्धीको रूपमा पनि जाने, फेरि पछि एउटा हल्ला के चल्यो भने जजै पो भएर जाने भयो कि अहिले माहौल यहाँको बजार उहाँकै छ भन्ने पनि हल्ला चलेको थियो।
अब हल्ला गरिदिने यदि शुभेच्छुक हुन् भने उनीहरूको शुभेच्छालाई धन्यवाद भनौँ। हल्ला गर्नेहरूको कुदृष्टि म माथि परेको हो भने त्यसबारेमा मैले धेरै खण्डन मण्डन नगरौँ, किनभने तथ्य र सत्य आफै बोल्छन्। तस्बिर नै काफी छ, तस्बिरको बयान गर्नु पर्दैन भने जस्तै हो। क्रिस्टल क्लियर पिक्चर टटकारो छ। अब जहाँसम्म तपाईँले भन्नुभयो म सहभागीको रूपमा जाने हो कि अथवा यो कथित जज बनेर जाने हो कि भनेर तपाईँले मलाई यो खालको प्रश्न राखिरहँदाखेरि मैले के सोध्छु भने मैले जीवनमा कहिले पनि नजानी गाउँ कहाँ छ भन्दै सोध्दै खोज्दै हिँडिनँ। मलाई यदि काशी जानु छ भने कुत्तीको बाटो लहर लहर हिँड्ने चेष्टा पनि गरिनँ। अनि म लासामा सुन्छ भने मेरो कान छाम्दै रुनी कराउने काम पनि गरिनँ। अनि मेरो स्पष्ट मान्यता छ, जसलाई बौला कुकुरले दिनदहाडै टोकेको छ, तिनीहरू मात्रै दिउँसै लाटो कसैले जस्तै सपना देखेर मनचिन्ते झोली लिएर अनि भए नभएका कल्पनाशीलतामा मनको लड्डु घिउसँग खाएर आनन्द मान्छन्। मलाई त्यस्तो गर्ने कुनै न बाध्यता छ न सोख छ। र अर्को कुरा मैले तपाईँलाई फेरि भनिहालौँ, रविजी जसले समाज र जनताको निम्ति देशको निम्ति धेरै ठुलो योगदान दिएको कुरा कसैसँग लुकेको छैन, छिपेको छैन। गरिबहरूलाई पर्दाखेरि उहाँ बोलेकै हो, निमुखाहरू भोका अर्गेलाहरूको आवाजलाई उहाँले बाणी दिएकै हो। उहाँ वास्तवमा फिल्डमा खटिएर धेरै काम गरेको पनि हो, योगदान नगरेको होइन, लडतरो काम गरेको होइन, उहाँले योगदान पनि गर्नुभयो, सबै कुरा ठिकै छ। तेज तरार हुनुहुन्छ, दह्रो खरो हुनुहुन्छ, रातो पिरो हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, सब हिसाबले एउटा नायक व्यक्तित्व उहाँको भावभङ्गिमामा हाउभाउ कटाक्षमा झल्किन्छ। तर अहिले आएर भने केही जाली झेली कपटी रकमीहरूले जो देश विरुद्ध, जनता विरुद्ध, समाजवाद विरुद्ध, समृद्धि विरुद्ध, दलहरू विरुद्ध, लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्ध कहिलेकाहीँ धारे हात लगाइरहेका हुन्छन्, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हात हातमा खेलेका छौडा जस्तो भएका तत्त्वहरूले डलर युरो भारू सुँघाएर बेहोस तुल्य बनाएका केही मदहोस मान्छेहरू आज अँध्यारो कुनामा बसेर षड्यन्त्रको तानाबाना बुन्दै गरेको हामीले देखेका छौँ। र ती तत्त्वहरूले रविजीलाई दलदलमा फसाइदिनु भयो, उहाँलाई भुङ्ग्रोमा जाकिदिनु भयो र उहाँलाई गलत घोडामा दाउ लगाउनको निम्ति विवश पारे। घाइते घोडामा दाउ लगाएर घोडा रेस जितिँदैन रविजी। तपाईँले सिधा कुरा जनतासँग भन्ने एउटा बहुत प्रभावकारी शक्तिशाली कार्यक्रम मार्फत देश र जनताको सेवा गर्नुहोस्। तपाईँ पर्फेक्ट मिडिया म्यान हुन जन्मिएको हो। बरु तपाईँले लक्ष्य लिनुहोस्। एउटा पत्रकारले यस्तो भनेर पनि लक्ष्य लिन सक्छ, उद्देश्य के छुनु लिनु, उडी छुनु चन्द्र एक भने जस्तो। ल्यारी किङ भन्ने एउटा अल टाइम बेस्ट सदाबहार मिडियाकर्मी छन्, बिबिसी सिएनएनमा घाग पत्रकार कहलाएका, त्यस्तो बन्नुहोस् तपाईँ बरु। अथवा यहीँ सीमापारी करण थापर भन्ने एकजना उनका पुर्खाहरू नेपाली रहेछन्, फर्स्ट क्लास कार्यक्रम चलाउँछन्, त्यस्तै बनिदिनुहोस् तपाईँ। भनिन्छ करण थापर र ल्यारी किङको अगाडि सम्झौता पत्र तेर्साउँदा उनीहरूको तलब सुविधाको अङ्क लेखिँदैन रे, अङ्क भर्न उनीहरूलाई नै लगाइन्छ रे। त्यति महँगा आफैले आफैलाई ओभररेटेड गर्न पनि मिल्ने खालका पत्रकार बनिदिनुहोस् न। तपाईँहरूले वास्तवमै भन्ने हो भने सही निशाना ताक्नुपर्छ। र रविजीले यो खालको जुन द लिडर भन्ने कन्सेप्ट छ त्यसलाई होस्ट गर्छु भन्दाखेरि मलाई लाग्छ प्याम्पर्ड चाइल्डहुडहरू त खुसी होलान्। हेर्नुहोस्, या त यो दुधे बालक चेतना हो, या त यो राजनीतिलाई बदनाम बनाउने एउटा ठुलो एउटा धन्दा सेठहरूको अभियान हो।
मलाई तपाईँ अब जब द लिडर कार्यक्रम आउँछ, रवि लामिछानेले चलाउनुहुन्छ, जो देश जनता देश र विदेशमा रहेका नेपाली माझ परिचित पनि हुनुहुन्छ, चर्चित पनि हुनुहुन्छ, यसको विरोध रविजीले के अरे हाम्रो मुकुन्दजीले त मजाले खण्डन गर्नुभयो। तपाईँले डिप्लोमेटिक पाराले रविजी ठिकै हो तर यो कार्यक्रम ठिक होइन भन्ने हिसाबले खण्डन गर्नुभयो। तपाईँहरूले अब यो कार्यक्रमले गर्दाखेरि तपाईँहरूको चाहिँ अलिकति प्रतिभा अलिक पछाडि पर्ने हो, मलाई अगाडि बढ्न अलिक अप्ठ्यारो पो हुने हो कि, त्यहाँबाट अगाडि आएका मभन्दा छिटो अगाडि बढ्ने हुन् कि भन्ने खालको त्यो सोच भएर त होइन कतै?
हेर्नुहोस्, दुनियाँमा कुनै प्रतिभाको डबलीले महाकवि जन्माउँदैन, कुनै कवि सम्मेलनले कुनै राष्ट्रकवि वा आँसु कवि पनि जन्माउँदैन। दुनियाँमा कुनै नेपाल आइडलले नारायण गोपाल र राजेश पायलहरू जन्माएको होइन। मोहम्मद रफीदेखि किशोर कुमार, बब मार्लीदेखि जस्टिन बिबरलाई पनि यो रियालिटी सोले जन्माएको होइन। त्यसकारण हामी यस्ता खालका विभिन्न खालका फन्डाहरूमा फसेर आत्मरति लिनु छैन। कसैले हामीलाई पछाडि पार्छ कि भन्ने लघुताभास वा हीनताबोध हामीले न हिजो पाल्यौँ, न आज पाल्छौँ, न भोलि नै पाल्छौँ, किनभने हामीमा आत्मविश्वास छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि द लिडर भन्ने कार्यक्रमको खुट्टी हेर्दै हामीले चाल पाएका छौँ। फिस्टाले कहिलेकाहीँ आफ्नो तौलको कारण बाँसको हाँगो नुहेको भ्रम पालेर दुनियाँलाई बेवकुफ बनाएको ठान्छ होला, तर फिस्टाको तौल के हुन्थ्यो, कति पाउ कति तोला, त्यति नै हो। त्यस कारणले गर्दाखेरि यो द लिडरबाट लिडर चुनिँदैन। रियालिटी सोले केवल गायक जन्माउन सक्छ, अर्थात् the singer जन्माउन सक्छ। रियालिटी सोले केवल त्यसले the speaker नाम राखेर उसले वक्ता जन्माउन सक्छ, वाद विवाद प्रतियोगिता गराउन सक्छ।
डान्सर
डान्स नेपाल डान्स भन्ने कार्यक्रम राखिदिन पनि सक्छ, त्यसलाई रियालिटी सो भन्न सकिन्छ। त्यसकारण रियालिटी सोले हेर्नुहोस्, त्यसो हो भने यो एउटा इभेन्ट हो। अनगिन्ती दर्जनौँ यस्ता इभेन्ट म्यानेजमेन्ट गर्ने विभिन्न खालका टेलिभिजन हाउस, कर्पोरेट हाउसहरूले एक दर्जन रियालिटी सो अब चलाइदिउँ न।
The media person भनेर चलाउँ, तपाईँहरू जस्तो मेहनत गरिरहनु परेन, कलम पनि समाउनु परेन, बुम पनि तेर्सनु परेन, क्यामेरा पनि चलाउने ढङ्ग चाहिएन। तपाईँहरूभन्दा धेरै काबिल भनेर एकजना कुनै दुधे बालकलाई द मिडिया पर्सन घोषणा गरिदिउँ, उसलाई एकदम ताज पहिरिदिउँ, सिद्धियो। अब मिडियाकर्मी खोज्न मिडिया हाउसमा जानु परेन, होइन त? लफडा खत्तम, खेल खत्तम। अनि the professor चलाउँ, the doctor चलाउँ, the engineer चलाउँ, the mother चलाउँ, अनि के के चलाउन मन लाग्छ, the minister चलाउँ, the prime minister भन्ने रियालिटी सो चलाउँ। राजनीति नगरिकन मिनिस्टर, प्राइम मिनिस्टर, खेती नगरिकन the farmer, अनि एमबिबिएस एमडी नगरिकन the doctor, अनि युनिभर्सिटीबाट पिएचडी उपाधि नलिकन अर्को थरी डक्टर, अनि इन्जिनियरिङ नपढिकन the engineering engineer, अनि त्यसपछि सारा युनिभर्सिटीहरू बन्द गरिदिउँ, सारा ती खालका कामहरू बन्द गरिदिउँ, रियालिटी सोबाट सबै कुरा फैसला गरिदिउँ। त्यहाँ चाहिँ के हो भने जस्तो राजेश हमाल करिब करिब एक दर्जन फिल्ममा इन्सपेक्टर भएर खेलेका छन्, लामो लामो कपाल पालेर पनि खेलेका छन् उनी। अमिताभ बच्चन अहिले पनि डिआइजी जर्नेल बनेर, एआइजी आइजी बनेर खेलेको हामी देख्छौँ, त्यहाँ डिसिपी पनि भन्छन्। अनि अमरीश पुरी धेरै फिल्ममा राक्षस जस्तो क्रूर डाकु पनि बनेका छन्, डेनीहरू। अब त्यो चाहिँ अभिनय हो। रियालिटी सो भनेको रियालिटी रियल शब्द हो, वास्तविक भयो। सो भन्नासाथ प्रदर्शन भयो, सो भनेको अभिनय हो।
मुकुन्दजी सुनिहाल्नुभयो तपाईँ यसको यो विषयमा त पुण्यजीसँग सहमति हो नि होइन?
ठिकै हो, उहाँले भनेको ठिकै हो, सहमति नै छ।
तपाईँलाई के लाग्छ, द लिडर प्रोग्राम आउँछ, यो आएपछि नेपालमा जहाँ जहाँ छरिरहेका जुन क्यापेसिटी भएका, जसमा द लिडर नामै लिडर क्यापेसिटी भएका, त्यो लिडिङ पावर भएका व्यक्तिहरू, त्यो जो चाहिँ क्यापेसिटी भएको व्यक्ति छ त्यही नै अगाडि आउला? तपाईँलाई के लाग्छ? जसको जज रविन्द्र मिश्र, बाबुराम भट्टराई, त्यसपछि सुशीला कार्की पूर्व न्यायाधीश होइन, एकचोटि विवादमा पनि आउनुभएको थियो उहाँ, त्यसपछि अन्य दुईजना त खोज्नै बाँकी छ।
जोसुकै न्यायाधीश के जज राखे पनि त्यहाँबाट राम्रो प्रतिभा छानिँदैन। अब पानीमा मदानी जति घुमाए पनि बटर नौनी निस्किँदैन, दही नै चाहियो, त्यो तिनीहरूसँग छैन।
दही नै चाहियो।
र राजनीतिक क्षमता प्रतिभा भएको मान्छे पत्रकार खोज्दै पत्रकारले कहाँ कार्यक्रम गर्ला त्यहाँ गएर दाँत देखाउला भनेर जाँदैन। अब त्यस्ता पत्रकार चाहिँ रुँदै कराउँदै आए, हामी राजनीतिक क्षमता भएकासँग भए भने हाम्रो फोटो बेचेर खान सक्छन्, तर पोलिटिकल आइडिया भएको मान्छे पत्रकार खोजेर त्यसले पुरस्कार देला भन्ने आशाले जाँदैनन्।
यो मलाई बुझ्न मन लागेको कुरा, तपाईँ पनि पोलिटिक्समा म नेपाल चेन्ज गर्छु भनेर लागेको मान्छे होइन, सो यो मिडियामा लागेर अथवा आफूलाई परिचित गराएर धेरैभन्दा धेरै म्याच चिनिएर चाहिँ पोलिटिक्स हुने हो? तपाईँ पनि धेरै मिडियामा बोल्नुहुन्छ नि।
होइन, मिडिया आएर के तपाईँहरू जस्तै रोइ कराई गर्छन्, अनि हाम्रो फोटो बिक्छ भने बेचेर खाऊ न त, कस्ता बाउका छोरा हौ भन्छु। मेरो त आफ्नै ठुलो नेटवर्क छ, ट्विटर, कस्ता मान्छे आउँछन् जान्छन्, को कसरी मूल्याङ्कन गर्छन् त्यसलाई वास्ता गर्दैनौँ। र जहाँसम्म अहिलेको तपाईँको त्यो तथाकथित द लिडर कार्यक्रम छ, त्यो चाहिँ अब त्यो सञ्चालक प्रस्तोता स्वयं चाहिँ चितवनको एउटा स्थानीय अदालतमा अर्काको आत्महत्यामा दुरुत्साहन गरेको केसमा 5 लाख धरौटी राखेर मात्रै मुक्त भएका मान्छे हुन्। उनले त्यो मुद्दाबाट सफाइ लिनका लागि पूर्व प्रधान न्यायाधीश कार्कीसँग उठबस गर्नुपर्ने, पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईसँग फोटा खिचेर स्तर देखाउनु पर्ने भएकोले उनले बाध्यताको लागि त्यो पुरानो अर्को थाङ्ने कार्यक्रम थियो, नन पोलिटिकल, बेलुका केटाकेटी पढ्ने बेलामा साधारण कुराहरू गर्ने, सिधा कुरा जनतासँग भन्ने, त्यो बन्द गर्नलाई यो सटर लाउँदाखेरि धेरै हल्ला आएको होला। र उनले चाहिँ के के नै गर्लान् भन्ने लाग्दै लाग्दैन। डाक्टर भट्टराईले पनि नयाँ शक्ति भनेर एउटा नयाँ शक्तिको वास्तविक सम्भावनालाई बन्ध्याकरण गर्न चेपुवा लिएर आएका थिए। पत्रकार मिश्रले पनि एउटा साझा नामको न राजाको न जनताको पेन्डुलम क्लब खोलेका थिए, फ्यान क्लब। अब ती दुइटै असफल भइसकेपछि यो लामिछानेको एउटा ह्यान्डसम बिकाउ अनुहारलाई अगाडि लाएर त्यस्तै केही सानो भट्टी जहाँबाट मात मात्रै कुनै ज्ञान चेतना आइडिया र नेता उत्पादन गर्दैन, एउटा माद मात्रै उत्पादन गर्छ, हो त्यस्तो प्रयत्न गर्न लागेका होलान्। तिनीहरूलाई धेरै भ्यालु दिनुपर्छ जस्तो मलाई लाग्दैन।
पुण्यजी, सुनिहाल्नुभयो मुकुन्द सरको तर्क तपाईँले, उहाँले मिडियालाई कुन हिसाबले लिनुहुँदो रहेछ होइन, कसरी गर्नुहुँदो रहेछ त्यो हिसाबले तपाईँले बुझिहाल्नुभयो होइन।
हजुर हजुर हजुर
यो चाहिँ आज पहिलोचोटि सुन्दैछु म यो होइन।
होइन, यता मूलधारकै कुराहरू गर्नु न अहिले।
तपाईँ के लाग्छ? तपाईँ मिडियाहरूलाई कसरी कुन रूपमा लिनुहुन्छ र तपाईँ अहिले जो जसरी मिडियाहरूमा आइराख्नु भएको छ, तपाईँ त्यसलाई तपाईँले बोलेका कुराहरू उहाँहरूले चाहिँ तपाईँको खुट्टा समाएकै भरमा दिइराख्नु भयो?
म चाहिँ यसलाई यसरी हेर्छु, अहिले यहाँ ब्लड प्रेसर हाई हुने सम्भावना देखियो दुवै महानुभावको, पत्रकार महोदयको पनि उहाँको पनि। यसमा बीपी हाई गर्नु हुँदैन। हामी वास्तवमा भन्ने हो भने समाजमा राजनीति र पत्रकारिताको सम्बन्ध अनन्य छ। यो मलाई के लाग्छ भने साँच्चै भन्ने हो भने पत्रकारिता र राजनीति अहिले पानी र माछा जस्तै भएका छन्। राजनीति अघि अघि हिँड्ला, पत्रकारिताले पछाडि पछाडिबाट पछ्यौला। यो एउटा कुरा विधिशास्त्रको कुरा होला, म मान्छु, तर पत्रकारको अहम भूमिकालाई भुल्न मिल्दैन र हामीमाथि पत्रकारका योगदानलाई पनि म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु। होला, हाम्रा पनि भावना दिलहरू दुखेका होलान्, कतिपय बेला हामीले पनि दुखायौँ होला, त्यो रेसिप्रोकल छ। हामीले पनि पत्रकारहरूको आत्मसम्मानमा ठेस लगायौँ होला र पत्रकार महोदयहरूले पनि बेला बखतमा हाम्रा भावनाहरूमा अलिकति नुनचुक छर्किनु होला, त्यो बेग्लै कुरा हो। यसलाई हामीले सँगै बसेर चिया खाएर मजाले हाँसी खुसी सल्टाउन सक्छौँ। हामीले ओठबाट हाँसो गायब गर्नु हुँदैन। म यसलाई यति भन्न चाहन्छु। तपाईँहरूको बिचको मित्रता
यो विषयमा अलिकति त लामिछानेले आफूलाई पत्रकार पनि मान्दैनन्, सञ्चारकर्मी के भनेको छ, वैधानिक प्रेस काउन्सिलको कार्ड पनि लिएका छैनन् र तपाईँहरू जो सङ्घर्षमा हुनुहुन्छ यो देशमा विदेशमा पनि जानु भएन होला, पासपोर्ट पनि बनाउनु भएन, स्वास्नी पनि फेर्नु भएन, मुलुक पनि फेर्नु भएन, यतिको सङ्घर्ष पनि ती मान्छेको छैन। ती मान्छे अचानक टुप्पामा फुलेका फुल हुन्, ती प्लास्टिकका फुल हुन्, कुनै सुगन्ध पनि छैन। त्यसैले तिनको पत्रकारिताको कभरमा भएको हिरोइजमको मात्रै मैले विरोध गरेको हो, अरू कुराहरू तपाईँहरू गर्नु।
होइन। अब यसलाई यसरी भनौँ, रवि लामिछानेजीले पनि देशको लागि धेरै काम गर्नुभएको छ, निमुखाहरूको लागि धेरै काम गर्नुभएको छ। यति हो कि उहाँले सिधा कुरा जनतासँग भन्ने कार्यक्रमलाई सौता हाल्न लागेको द लिडर भन्ने कार्यक्रमलाई चिन्न सक्नुपर्छ, या त यसको नाम फेर्नुपर्छ, the speaker राख्नुपर्छ, होइन भने उहाँले हिम्मतका साथ दुई स्टेप पछाडि फर्केर यसमा लगानी हुने, यसको ब्रान्डिङ गर्न, प्रचार गर्न, प्याकेजिङ गर्न, विज्ञापन गर्न अनि जजहरूलाई पारिश्रमिक दिन, त्यो इभेन्ट म्यानेजमेन्ट गर्नको लागि करिब करिब 50 करोड रुपियाँ खर्च गर्ने हिसाब किताब देखिएको छ। त्यो रकम चाहिँ गरिबहरूको सेवामा समर्पित गर्यो भने धेरै बेस हुन्छ भन्ने मेरो ठहर हो। अब रवि लामिछानेजी भनेको सुगन्धविहीन पलास जस्तो होइन, उहाँले सुगन्ध पनि छर्नु भएको छ भन्ने कुरा भुल्नु हुँदैन। उहाँका कमजोरीहरू होलान्, हाम्रो पनि छन्, जसको पनि हुन्छन्। तर अर्को कुरा के छ भने तपाईँहरू बिचको एउटा सम्बन्ध, सुमधुर सम्बन्धको सेतु फेरि जोडियोस्, जोडिएको छ, म त्यही चाहन्छु। र पत्रकारको उहाँमाथि पनि योगदान छ र उहाँले पनि पत्रकार महोदयहरूसँग राम्रोसँग पेस हुनुभएको छ, हुनुपर्छ भन्ने मेरो मान्यता हो। र अब सिधा कुरा जनतासँग भन्ने कार्यक्रम लोकप्रियताको चुली चुमिसकेपछि केही मान्छेहरूलाई लाग्यो यो कार्यक्रमको सौता हाल्नुपर्छ। त्यसपछि द लिडरको कन्सेप्ट जन्मियो। मैले यहाँ स्क्रिनसट ल्याएको छु, कुनै दिन देखाउँला, लम्बैतान हुन्छ कार्यक्रम। द लिडर भनेको कुनै अर्ग्यानिक नयाँ एकदम प्राकृतिक बोधिसत्व प्राप्त गरेर कुनै मान्छेले जन्माएको विश्वले फ्रेन्चाइजको रूपमा सापट लिनुपर्ने अवधारणा होइन रहेछ। यो दक्षिण भारतमा यो न्युज 24 टेलिभिजनले 2017मा प्रयोग गरेर सुपर फ्लप भएको द लिडरै नामको रियालिटी सोको सेकेन्ड ह्यान्ड पनि होइन, थर्ड ह्यान्ड फोटोकपी रहेछ। सेकेन्ड ह्यान्ड फोटोकपी त कहाँ रहेछ भने कस्मिक मिडिया भन्ने एउटा कार्यक्रम प्रस्तुत गर्ने, प्रायोजन गर्ने एउटा युट्युब च्यानल पनि छ त्यसको। त्यसले टिभी टुडेको लागि प्रत्येक बुधबारको निम्ति उत्पादन गर्छ द लिडर नामको सो। त्यो द लिडर नामको सोमा रमेश पोखरेलजी त्यसको प्रड्युसर र सुदर्शन चक्र त्यसको डिरेक्टर हुनुहुन्छ। उहाँहरूले हामीसँग पनि भेट्नुभएको छ र उहाँहरूले जज बन्नको लागि डाक्टर बाबुराम भट्टराईदेखि रविन्द्र मिश्रलाई एप्रोच गर्नुभयो। बाबुराम भट्टराई कार्टर सेन्टरसँग, म तपाईँलाई भन्न चाहन्छु, नेपालको राजनीतिको प्रति वितृष्णा फैलाउनको निम्ति रविन्द्र मिश्र जस्तो सुके नाश लागेको टाट पल्टिएको पार्टीका मुखियालाई उनीहरूले ग्रिपमा लिए, जसले कुनै समय नेपाल र भारतको सुरक्षा छातामुनि राख्दा के हुन्छ भनेर एउटा घातक डिबेट पनि चलाउनु भएको थियो। अर्कोतिर डाक्टर बाबुराम भट्टराई जो कम्युनिस्ट आन्दोलनबाट भड्किएको एउटा प्रेतात्मा बनेर जातीय मुभमेन्टलाई जिन्दाबाद भन्दै साम्प्रदायिक मुभमेन्टको झन्डा बोकेर नेपालमा भाँडभैलो लगाउने सीके राउतको संरक्षक जस्तो देखिएर कुनै समय र अहिले उहाँ कता कता राष्ट्रलाई गाली गरेर अर्को छोरमा पुग्नु भएको छ। एउटा प्रतिभाशाली इन्जिनियरले आत्महत्या गरेको छ।
त्यस कारणले गर्दाखेरि त्यो इन्जिनियर बरु इन्जिनियरकै रूपमा पुनर्जन्म गरोस् भन्ने मेरो चाहना हो।
हुन्छ
पत्रकार रविन्द्र मिश्रको आत्महत्या पत्रकारितामा भयो भने त्योभन्दा दुखान्त केही हुँदैन। उनको पुनर्जन्म फिनिक्स पंक्षी जस्तो भएर पत्रकारिताकै खरानीमा होस्। र सुशीला कार्कीज्यूले संविधानको जुन शपथ खानुभएको छ, म जिन्दगीभरि संविधानभन्दा बाहिर पपुलारिटीको पछाडि दौडिन्न भन्ने स्पिरिटका साथ उहाँले संविधानको शपथ खानुभएको हुनाले संविधान भनेको उहाँहरूको लागि हाम्रो लागि गीता जस्तो हुनसक्छ। त्यसकारण त्यसलाई पालना गरिदिनुहोस्। र अर्को कुरा के छ भने यहाँ तस्बिर टाङ्ने मान्छे भएनन् रे नेपालमा भन्ने अर्को बवन्डर सुरु गरिएको छ। तस्बिर टाङ्न राजनेताहरूले राजनीति गर्दैनन्। द लिडर अलरेडी छन्, Xi Jinping, Deng Xiaoping, Lee Kuan Yew, Nelson Mandela, Mao Zedong, Gandhi, Winston चर्चिलदेखि Fidel Castro, नेपालको जननेता Madan Bhandari, BP Pushpalal, Prithvinarayan Shah, even उनी पनि युनिफायर एउटा शासक हुन्। यी सबैको फोटो टाँस्न योग्य छ। विदेशीहरूले आफ्नो देशको लेजेन्डरी नेताको टाँस्छन्, हाम्रो देशको नेताले को हामी टाँस्छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको टाँस्न सकिन्छ, गौतम बुद्धको टाँस्न सकिन्छ। त्यसकारण फोटो टाँस्ने र शालिग उभ्याउने चिन्ता नलिउँ। म यति कुरा भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने इन्क्युबेटरले हाइब्रिड चल्ला उत्पादन गरे जस्तै द लिडरको कारखानाबाट जन्मिने त्यो द लिडर नामको एउटा कलाकार वास्तवमा भन्ने हो भने अभिनय गर्न त काबिल होला, वाद विवादमा अच्छा खासा देखिएला, रटाएको कुरा गोपीकृष्ण कौशैलीमा सुगाले जस्तै भन्ला, तर मैदानमा जाँदाखेरि चाहिँ नमच्ची निपिङको 100 झड्का हुनेछ र हुटिट्याउले आकाश थामे जस्तै आफै त महादेव उत्तानो टाङ कसले देला वर नियतिमा कतै एक्लै घोतिएर 10 वर्षपछि कुनै समय म पनि द लिडर थिएँ भनेर उसले सोच्ला र अरूलाई कहानी सुनाउँदै हिँड्ला। योभन्दा बढी उपलब्धि केही हुँदैन, लुतोको नाइ हो यो।
हुन्छ हुन्छ, कार्यक्रम एकदमै लामो भएको छ। अन्तिममा मुकुन्द सरलाई सोध्न चाहन्छु, यो कार्यक्रमले तपाईँले के सोच्नु भएको छ, कतिसम्मको चाहिँ पपुलारिटी पाउला र सफलता पाउला?
होइन, फेसबुक स्तरको एउटा सेलिब्रेटी केटा उसले लामिछानेले आफ्नो फ्यान मध्येबाट छान्लान् त 20 लाख दिने भनेको साहु महाजनको पैसा झारेर आधा आधा सञ्चालकले त्यो विजेता भनिएकोले बाँड्लान्। त्योभन्दा ठुलो सुविधा तथाकथित जजलाई दिएला, त्यही लोभले होला एकजना मास्टर जज बन्न पाइनँ भनेर एक खालको रुवावासी गरेका छन्। त्यो जज बस्न पाएनन् र ती मास्टरले आत्महत्या गरे भने फेरि त्यो प्रस्तोतालाई आत्महत्या दुरुत्साहन मुद्दा लाग्ला कि भन्ने डर पनि मलाई भइसक्यो। कम्तीमा त्यो
मास्टर भन्नाले
एकजना टिभीबाट रिटायर भएका शिक्षक हुनुहुन्छ क्यारे मास्टर केसी, उहाँलाई जज बन्ने साह्रै रहर लागेको बुझिन्छ।
सुरेन्द्र केसीको कुरा।
तर सुरेन्द्र केसीजी एउटा ख्यातिप्राप्त प्रोफेसर हुनुहुन्छ, उहाँ आफ्नै प्रोफेसर काममा रमाइरहनु भएको छ, एकाडेमिक काममा रमाउनु भएको छ, दायाँ बायाँ म जान्छु भन्नुभएको छैन।
छैन, अब नजान्नुहोस्, तर त्यो सुविधा राम्रो आकर्षक भएकोले नै उहाँको आकर्षण बढेको जस्तो लाग्दछ। त्यसैले त्यो केही ट्रान्ज्याक्सन होला, केही आर्थिक कारोबार होला, तर तपाईँहरूको जुन यो टिभी छ नि, ताजा खबर टिभी, सडक मिडिया, न्युज 24 पनि त्यस्तै एउटा टिभी हो, त्यो मेन पावरवालाहरूको टिभी हो। त्यो एउटा टिभीको एउटा एक घन्टे कार्यक्रमले के के न उत्पात मचाउला, आकाशै थाम्ने पिल्लर गाड्देला भन्ने कुरा म विश्वास गर्दिनँ। र यो चाहिँ सुरुवातदेखि नै विवादमा पर्यो। अब
प्रथम गाँसे मच्छिका, पहिलो गाँसमै ढुङ्गा।
लामिछानेका लगभग फ्यान, मतलब उहाँको प्रशंसक हुनुहुन्थ्यो उहाँ पुण्यजी पनि, उहाँ मर्दा मलामी जाउँला, फेरि बिहे गरे भने फेरि जन्ती जाउँला भनेर चितवनसम्म उकास्न उहाँ जानुभएको। त्यस्ता त्यस्ता मान्छेले यो पत्रकारले लिमिट क्रस गर है भनेर जुन मूल्याङ्कन अहिले सही मूल्याङ्कन गर्नुभएको छ, यसपछि उनी चाहिँ त्यो सुरुवातैदेखि उनको लोकप्रियताको फेटा खस्यो, उनका जुङ्गा खस्यो, कार्यक्रम असफलताको सङ्घारमा गयो भन्ने मेरो बुझाइ हो।
अन्तिममा पुण्यजी तपाईँको के छ?
तपाईँहरूलाई धन्यवाद।